हेलो दर्शन, नमस्ते, सेवा हौ है। Why I started this journey or why I started this online opportunity भन्ने विषय लिएर आज उपस्थित भएको छु। हाम्रो 30 डेज च्यालेन्ज भनौँ न है, भिडियो च्यालेन्ज सुरु भएको छ। आज सेकेन्ड डे हो। म यो जर्नीमा किन main why I join enroll भन्ने रिजन म भन्न चाहन्छु। हिजोको भिडियो हेरिसक्नुभयो होला पार्ट 1, त्यसमा म एकदमै साहित्य भनेपछि हुरुक्कै हुने व्यक्ति पर्छु भनेर मैले भनिसकेँ। ती भावनाहरूलाई होइन, मनमा भएको आफ्नो भावनाहरूलाई लेखेर सार्वजनिक गर्नको लागि यो चाहिन्छ। त्यो हुनु त घरको जति नै इन्कम भए पनि श्रीमान छोराछोरीको होइन, मेरो छोरीहरूको मलाई कुनै कुरामा दुःख छैन, तर उहाँहरूको चाहिँ पैसाले ती कुराहरू गर्दाखेरि मलाई सेटिस्फ्याक्सन हुँदैन। त्यो कारणले एउटा मेन रिजन चाहिँ त्यो कारणले यहाँ आफूसँग भएको सानो पैसालाई, पैसाको बिउलाई बढाएर ती कुराहरू गर्नको लागि म चाहिँ यसमा इनरोल भएँ, जर्नी सुरु गरेँ, एउटा कारण। अर्को कारण चाहिँ के हो भन्दाखेरि मैले भनिसकेँ, मलाई मेनोपोजले चाहिँ सताएर म घरमा बसेको छु। हुनु त मलाई एकदम राम्रो टेक केयर गर्ने मेरो फ्यामिली छ, सबै कुरो छ भनौँ न, तर छ भन्दैमा सुतेर बस्नु हुँदैन। 40 काटेपछि रमाउला त भन्ने गीत छ, तर त्यो मान्छेलाई गोद्नु पर्ने छ क्या, गोद्नु पर्ने छ। 40 काटेपछि चाहिँ हाम्रो ब्रेनलाई चाहिँ झन् एक्टिभ बनाउनु परेको छ है, पर्छ भन्ने मलाई चाहिँ मेरो पर्सनल कुरा भनेको। जब 40 काट्दै गयो ब्रेन फग हुन्छ, के हुन्छ, बिर्सिनु थाल्छ। त्यसलाई एक्टिभ बनाउनुलाई चाहिँ हामी डेली रुटिनमा केही न केही सिकिराख्नुपर्छ। इभन जति नै एजुकेटेड जुनै पेसामा भए पनि अर्को चाहिँ होइन के हुन्छ भन्नाले समय सुहाउँदो को होइन नलेजहरू लिनु, सिक्न, पढ्न भनेको एकदम राम्रो कुरा। मैले विभिन्न कुराहरू सम्झेँ होइन, यो कारणले पनि म यसमा चाहिँ I started my journey भन्न चाहन्छु। त विभिन्न कारणहरू छ। यस्तै यस्तै कारणले गर्दाखेरि म यसमा चाहिँ जोइन भएँ, मेरो चाहिँ बिजनेस सुरु गरेँ। त्यो पनि फेरि अर्को मेन की पोइन्ट चाहिँ आफ्नो कम्फर्ट जोनमा बसेर होइन, आफ्नो फ्लेक्जिबल टाइममा म घर बसी बसी मेरो फ्यामिली, मेरो सानो छोरी छ होइन, दुईजना छोरी यी 4 बज्यो अफिसबाट आउनु थाले, उनीहरूलाई खाना बनाएँ। अब मेरो श्रीमानले सानो बच्चालाई एकछिन वकिङ लानुभयो, अब हामी सँगै भएर डिनर खान्छौँ होइन। यसरी घर बसी बसी होइन हामीले इन्कम जेनेरेट गर्न सक्छौँ भने किन नगर्ने त? यो त छँदैछ होइन। अर्को कुरा अर्काको काममा जानु परेन। यदि तपाईँहरू अर्काको काम गर्दा गर्दा वाक्क दिक्क हुनुभएको छ भने पनि यो अपर्च्युनिटी हुनसक्छ। तर यो चाहिँ हजुरहरूको लागि भन्दा पनि मेरो आफ्नो लागि why I started भन्ने कुरा राखिसकेँ। आजलाई thank you सुनिदिनु भएकोमा। फेरि भोलि अर्को भिडियो लिएर उपस्थित हुनेछु। अहिले बाई बाई। अर्को कुरा, युकेमा आज सबभन्दा धेरै रमाइलो फर्स्ट टाइम अनि तातो पनि छ है, त्यही भएर मैले ह्याट लगाएको छु। कहिले मलाई तातो नहुने, आज चाहिँ मलाई अलिकति हल्का तातो पनि भएको छ। रमाइलो दिन सुरु भएको छ। अनि ह्याप्पी नेपाली न्यु इयर पनि भन्न चाहन्छु है। अब 83 साल लाग्न लाग्यो। अनि अर्को हाम्रो नेपाली कल्चर अनुसार हामी राई किराँतीहरूको उँधौली पर्व पनि सुरु हुन लाग्यो। सबैलाई साकेलाको पनि हार्दिक शुभकामना भन्दै बाई बाई।
भनेर हो। यो चाहिँ छुटेछ क्या आज मेरो। हतार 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 भिडियो बनाएको मैले, छुटेछ मेरो कुरा। यो अनलाइन अपर्च्युनिटी चाहिँ एउटा लिगल, अर्को चाहिँ के भएर धेरै कमायो भने कमाए अनुसारको ट्याक्स भ्याट तिर्नुपर्छ भनेपछि लिगल ढुक्क भएर मैले सुरु गरेको।